यो नेपालमा स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका चुनौतीहरू उल्लेख गर्दै त्यो स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका उपायहरू प्रस्तुत गर्नुहोस्। यो क्वेसन धेरै महत्त्वपूर्ण छ साथी। स्थानीय पाठ्यक्रमको कार्यान्वयनमा के चुनौतीहरू छन्, त्यो स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका उपायहरू के होलान्? तपाईँले दुईटा शब्द बुझ्नुपर्छ, चुनौती सोध्छ कि समस्या सोध्छ है। यो 5+5 को क्वेसन भयो। ओके साथी, म आज पिडिएफ पठाइदिउँला, don't worry, म आज पिडिएफ पठाइदिउँला, तपाईँहरूको लागि आउँछ है। म आफ्टर क्लास तपाईँहरूलाई यो युनिटको पिडिएफ पठाइदिउँला है। अब यस्तो साथी हो, समस्या समाधानवाला भनेको यस्तै हो कि, समस्या भनेको यस्तै हो, अलिकति पृष्ठभूमि कहाँला अनि लर जोड्ने कुरा त्यही हो। नेपालमा स्थानीय पाठ्यक्रमको कार्यान्वयनमा देखिएका चुनौतीहरू भनेर सोध्यो भने थोरै पृष्ठभूमि अथवा परिचय लेख्ने, थोरै पृष्ठभूमि अथवा परिचय अथवा विषय प्रवेश भनेर लेख्ने है। पहिला पृष्ठभूमि अथवा चाहिँ यस्तो क्वेसनमा पृष्ठभूमि लेख्दा नि हुन्छ, परिचय लेख्दा नि हुन्छ, केही फरक पर्दैन। विषय प्रवेश भनेर लेख्नुहोस्, केही फरक पर्दैन है, त्यो तरिकाले लेख्नु। अब यो स्थानीय पाठ्यक्रम यो कन्टेक्स्टबाट हेर्दा थोरै यो कस्तो रहेछ स्थानीय पाठ्यक्रम के रहेछ त्यो जान्न पर्यो। हामी 49 सालदेखि स्थानीय पाठ्यक्रम लागू गर्न सुरु गरेको, अहिले कक्षा 8 सम्म लागू गरिने व्यवस्था छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। त्यो भनेको त्यो समस्या र चुनौतीतिर लगो ए। अब हामीले के बुझ्न पर्यो भने स्थानीय सरोकारवालाको सहभागितामा स्थानीय आवश्यकता अनुसार स्थानीय विषयवस्तुहरू समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। यो बारेमा त धेरै पढ्यो। अब प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको व्यवस्था अनुसार सुरु गरिएको स्थानीय पाठ्यक्रम अथवा मातृभाषा यो वर्तमानमा आधारभूत तहको कक्षा 8 सम्म पठन पाठन गर्नुपर्ने व्यवस्था छ, तथापि यसको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। 49 सालले एउटा सुरु गरेको, अहिले 8 सम्म पढाउनु पर्छ, तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन भनेको अर्थ यसले थोरै समस्यासँग लहर चुन्न खोज्यो। यसको प्रभावकारी कार्यान्वयन चाहिँ गर्नका लागि केही कुरा ध्यान दिनुपर्छ भन्ने कुरा सोच्यो यसले। यसरी बुझ्ने। अब स्थानीय पाठ्यक्रमका चुनौतीहरू एक दुईवटा बुँदा लेख्नु त है। इक्जाममा क्वेसन सार्न पर्दैन, इक्जाममा प्रश्न सोध्न सार्न पर्दैन साथी हो। क्वेसन नम्बर यति है। यो स्थानीय पाठ्यक्रमका चुनौतीहरू भन्नुहोस् त, के के लेख्नुहुन्छ तपाईँहरूले? स्थानीय आवश्यकता पहिचान गर्न, स्थानीय कला लोप हुँदै नजानु, थप बोझको रूपमा लिनु, अब दक्ष टिचरको कमी भएर, अब आवश्यक स्रोत साधनको अभाव हुनु, सम्बन्धित सरकारहरूले चासो नराख्नु, स्थानीय परिवेश अनुसार पहिचान नगराउनु, यस्तै यस्तै कुरा लेख्नु भएको छ। केन्द्रीकृत हुनु, स्थानीय विज्ञहरूले स्थान नपाउनु, ए पाउनु, ल हेर पाउनु होइन हो, के को प्रभाव रहनु, यसरी चाहिँ बुझ्नु पर्यो। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो।
ल अब थोरै ख्याल गर्नुहोस्। अब तपाईँले यस्तैमा बुँदाहरूका कुराहरूलाई ख्याल गर्नु पर्यो। अब तपाईँले अलिकति के कुरा बुझ्नुहोस् भने समस्या आयो भने के लेख्ने, चुनौती आयो भने के लेख्ने, त्यो ख्याल गर्नुहोस्। समस्या आयो भने के लेख्ने, चुनौती आयो भने के लेख्ने, हो यो शब्द ख्याल गर्नुहोस्। यो रातो रातो लागेको चाहिँ समस्या हो। समस्या जहिले पनि नेगेटिभ स्टेटमेन्टमा लेखिन्छ। समस्या जहिले पनि नेगेटिभ स्टेटमेन्टमा लेखिन्छ, चुनौती जहिले पनि पोजिटिभ स्टेटमेन्टमा लेखिन्छ। एउटा यो कुरा ख्याल गरिदिनुहोस्। तपाईँलाई यदि परीक्षामा समस्या सोधियो भने त्यसलाई नेगेटिभ स्टेटमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई चुनौती सोधियो भने त्यसलाई पोजिटिभ स्टेटमेन्टमा सोधिदिनुहोस्। अब दुइटै सोध्यो भने एउटा तपाईँको मन लागेको लेख्नुहोस्, के फरक पर्दैन। जस्तो इक्जाम्पल, स्थानीय पाठ्यक्रम कार्यान्वयनका समस्याहरू के हो भन्यो भने त्यो स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास नहुनु त्यो समस्या छ। स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास नहुनु, त्यो पद्धति र संयन्त्र विकास नहुनु त्यो समस्या छ। स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास नहुनु यो चाहिँ समस्या। तर यसको चुनौती के हो? यसको चुनौती के हो भने स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्रको विकास गर्नु, त्यो संयन्त्रको स्थापना गराउनु, त्यो संयन्त्र खडा गर्नु चुनौती भयो। चुनौती भनेको फेस गरेर जाने चिज हो। त्यसैले समस्यालाई नकारात्मक कोडबाट लेखिन्छ, नकारात्मक वेबाट लेखिन्छ। समस्यालाई नकारात्मक वेबाट लेखिन्छ, चुनौतीलाई पोजिटिभ वेबाट लेखिन्छ। त्यसैले तपाईँले के बुझ्नु पर्यो, जस्तो एउटा इक्जाम्पल बुझ्नुहोस्, तपाईँ हामीमा मेरा विद्यार्थी भाइ बहिनीहरूमा लेखन सिप कमजोर हुनु, अहिले तपाईँहरूमा के छ, लेखाइ सिप कमजोर हुनु समस्या हो। हामीसँग पैसा नहुनु त्यो समस्या हो। अब चुनौती के हो? लेखन सिपको विकास गराउनु अथवा लेखन शैलीको विकास गराउनु, कोही आर्थिक स्रोत साधन अथवा पैसा कमाउनु, पैसा कमाउने कुरा त्यो चुनौती हो। त्यसरी लेख्नु। त्यसैले चुनौती भन्यो भने स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्रको विकास गर्नु अथवा संयन्त्र स्थापना गर्नु त्यो चुनौती हो। अब समस्या समाधानका उपाय के हुन् भन्यो भने स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्रको विकास गरिनुपर्छ, त्यो विकास गरिनुपर्छ भन्ने बुझ्नु पर्यो। अब स्थानीय पाठ्यक्रम शिक्षण गर्न आवश्यक शिक्षक दरबन्दीको व्यवस्था नहुनु, त्यो शिक्षक दरबन्दीको कसैले व्यवस्था गर्दैन, न सङ्घीय सरकारले गर्यो न स्थानीय तहले गर्यो। त्यो एउटा काठमाडौँ महानगरपालिकाले गरेको छ, नत्र अरू पालिकामा त्यो स्थानीय पाठ्यक्रम शिक्षण गर्नका लागि आवश्यक पर्ने शिक्षक दरबन्दीको व्यवस्था गरिआयो। अब यसको चुनौती के? स्थानीय पाठ्यक्रम शिक्षण गर्न आवश्यक शिक्षक दरबन्दीको व्यवस्था गर्नु त्यो चुनौती हो। स्थानीय पाठ्यक्रम शिक्षण गर्न आवश्यक शिक्षक दरबन्दीको व्यवस्था गर्नु त्यो चुनौती भयो। दरबन्दी नै छैन मुलुकमा, थोरै छ। अब अझै त्यत्रो दरबन्दी पुर्याउने कुरा त्यो चुनौती हो। अर्को कुरा, स्थानीय तहलाई स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार बनाउन नसक्नु। अझै पनि जिम्मेवार बनाउन सकिएको छैन। बनाउन त धेरैले अलिअलि बनाएका छन्, तर जति जिम्मेवार हुनुपर्ने हो त्यति जिम्मेवार हुन सकेका छैन। अब यसैलाई तपाईँहरूले के बुझ्नु पर्यो भने यसैलाई स्थानीय तहलाई पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार बनाउनु त्यो चुनौती हो।
त्यो चुनौती हो, त्यो चुनौती हो भनेर बुझ्नु। यसरी चाहिँ जान्ने, यो तरिकाले जान्नु। त्यसैले स्थानीय तहलाई पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार बनाउनु त्यो चुनौती रहेछ। अब समस्या र चुनौती लेख्न जान्नुहुन्छ? गर्नु भनेको जान्नुहुन्छ? चुनौती र समस्या एउटै होइन के, लेखाइ फरक लेख्ने। समस्या भनेको अहिले तपाईँलाई जे फेस गर्नुभएको छ त्यो समस्या हो। अहिले तपाईँलाई जे फिल भएको छ त्यो समस्या हो। चुनौती भनेको अब त्यसलाई पार गरेर जाने कुरा चुनौती हो। त्यसलाई पार गरेर जाने कुरा त्यो चुनौती हो। यसरी बुझ्नु पर्यो। यस समस्यालाई फेस गर्ने कुरा चुनौतीतिर जान्छ, त्यसरी बुझ्नुहोस्। अब यस्तै तरिकाले तपाईँले हेर्नु, समस्या भन्यो भने समस्याको पार्टबाट, चुनौती भन्यो भने चुनौतीको पार्टबाट लेख्नु। अब स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका चुनौतीहरू अब यो भयो भन्नु। अघि मैले तपाईँलाई समस्या र चुनौती बुझाएँ। अब यही चिजहरू यस्तै यस्तै लेख्नु कति सजिलो छ हेर्नुहोस् त। एउटा संयन्त्रको स्थापना छैन, अर्को सरोकारवालाको सक्रिय सहभागिता छैन, क्षमता छैन, राष्ट्रिय र स्थानीय आवश्यकता बीच चाहिँ सन्तुलन कायम गर्न गाह्रो छ, विविधतालाई सम्बोधन गर्ने कुरा गाह्रो छ, एउटै पालिकामा पनि ओल्लो काम पल्लो काम छ, क्षमता छैन, यस्तै यस्तै कुरा यो स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका चुनौती हो। जस्तो स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्रको विकास गर्नु अथवा गराउनु, स्थानीय तहका सरोकारवालाको सक्रिय सहभागिता र संस्थागत क्षमता अभिवृद्धि गर्नु, सक्रिय पनि हुनु पर्यो, संस्थागत क्षमता अभिवृद्धि गर्ने कुरा पनि चाहियो। त्यो संस्थागत क्षमता अभिवृद्धि गर्ने कुरा पनि चाहियो। त्यस्तै स्थानीय आवश्यकता र राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकता बीच सन्तुलन कायम गर्नु पर्यो। सन्तुलन कायम गर्ने कुरा, ब्यालेन्स कायम गर्नु पर्यो, त्यो पनि ब्यालेन्स कायम गर्ने कुरा नि गाह्रो छ, चुनौतीपूर्ण छ। भौगोलिक, सांस्कृतिक, भाषिक एवं सामाजिक विविधतालाई सम्बोधन गर्नु, भूगोल फरक छ, सामाजिक सांस्कृतिक पृष्ठभूमि फरक छ, भाषिक कुरा पृष्ठभूमि फरक छ, सामाजिक कुरा फरक छ, त्यो विविधतालाई सम्बोधन गर्ने कुरा त्यो पनि चुनौती छ। त्यस्तै विकेन्द्रित पाठ्यक्रम निर्माण प्रक्रियालाई संस्थागत गर्नु। अहिले केन्द्रमा संरचना छ, उसले नियमित हिसाबले पाठ्यक्रम बनाउन सक्छ, तर स्थानीय तहमा त्यो संस्थागत विकासहरू गर्न सकिएको छैन। अहिले जे न तेन एउटा बनाए पनि त्यसलाई नियमित अपडेट गर्ने, अद्यावधिक गर्ने, त्यसलाई नियमित सुधारको प्रक्रियातिर लान सकिएको छैन। त्यस्तै केन्द्रीय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच सामञ्जस्य स्थापित गर्नु। जो केन्द्रीय पाठ्यक्रम छ र स्थानीय पाठ्यक्रम, यो दुईटाको बीचमा सामञ्जस्य स्थापित गर्नु। केन्द्रीय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच सामञ्जस्य, त्यो एडजस्ट गर्ने कुरा। त्यस्तै स्थानीय तहलाई पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार बनाउनु। स्थानीय तहलाई के पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार बनाउने कुरा। त्यस्तै क्षमता विकास गर्ने, स्थानीय तहको प्रधानाध्यापकको, शिक्षकको, अभिभावकको, व्यवस्थापन समितिको, यी सबैको क्षमता अभिवृद्धि गर्ने, त्यो पनि चुनौती भयो। यसरी बुझ्नु पर्यो। अनि स्थानीय पाठ्यक्रम सम्बन्धमा सरोकारवालामा अपनत्वको भावना विकास गराउनु, आफ्नो हो, आफ्ना लागि हो, यो हाम्रै लागि हो भन्ने भावनाको विकास गराउनु, त्यो पनि चुनौती भयो। अनि विश्वव्यापीकरणको बढ्दो प्रभाव छ, त्यो अङ्ग्रेजी भाषाप्रतिको मोह छ, सबलाई अङ्ग्रेजी चाहिएको छ, अनि मातृभाषा कसले पढाउनु? त्यो अङ्ग्रेजी भाषाप्रतिको मोह र स्थानीय परिवेशको शिक्षाबीच सामञ्जस्य कायम गर्नु।
अनि स्थानीय आवश्यकताका विषय शिक्षण गर्ने जनशक्ति तयार गर्नु, एउटा टिचर दरबन्दी भएन, अर्को जनशक्तिको विकास गर्ने कुरा त्यो पनि महत्त्वपूर्ण छ। र स्थानीय पाठ्यक्रम विकास र प्रभावकारी कार्यान्वयनका लागि अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण संयन्त्र विकास र स्थापना गर्न नसक्नु। यो अनुगमन संयन्त्र, पेसागत विकास गर्ने संयन्त्र विकास गर्नु पर्यो, त्यो भयो भने बल्ल स्थानीय पाठ्यक्रम कार्यान्वयन हुन सक्छ। हो, यी चाहिँ चुनौतीहरू भए। यस्ता बुँदाहरूलाई तपाईँले चुनौतीको रूपमा लेख्नुहोस्। अब तपाईँले के बुझ्नुहोस् भने मेरो साथीहरू, चुनौती पोजिटिभ स्टेटमेन्टमा लेखिन्छ, समस्या नेगेटिभ स्टेटमेन्टमा लेखिन्छ। त्यो कुरा बुझ्नुहोस्, एक्का राख्नुहोस्। फाइदा जस्तो होइन क्या यो, फाइदा जस्तो छ त एउटै हो र फाइदा होइन क्या साथी हो। यो कसरी फाइदा हुन्छ? यो फाइदाको कुरै होइन है। अब बुँदाहरू अलिअलि पऱ्यो होला, तर एउटा चिज के बुझ्नुहोस् भने यसलाई यो काम गर्नका लागि चुनौती छ भनेको, यो काम गर्नका लागि चुनौती छ भनेको। जस्तो एउटा इक्जाम्पल बुझ्नुहोस्, तपाईँहरूमा अहिले भएको समस्या के छ? तपाईँहरूमा लेखन सिपको कमी छ। तपाईँहरूमा के छ? सबै विषय पढाउन सक्ने, अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान सबै विषय पढाउन सक्ने क्षमताको कमी छ। कमी भयो त्यो अहिले भएको कुरा त्यो भयो। हामीसँग पैसा कम छ, त्यो समस्या भयो। अब त्यो समस्यालाई फेस गरेर अगाडि बढ्ने कुरा त्यहाँ चाहिँ चुनौती। त्यो भएर चुनौतीलाई नेगेटिभ वेमा, पोजिटिभ वेमा लेखिन्छ। जस्तो तपाईँहरूमा लेखन सिपको विकास गराउने कुरा, लेखन सिपको विकास, लेख्ने सिपको विकास गराउने कुरा त्यो चुनौती भएको छ। पटक पटक मैले भनेको छु, यही चुनौती र समस्या दुईटा बुझाउन खोजेको छु, तर मैले सक्दै सक्दिनँ कतिपयलाई। अनि के अरे त्यो हिसाबले चाहिँ तपाईँहरूले लेख्नु पर्यो। त्यसैले यो चुनौती भन्ने चिज पोजिटिभ स्टेटमेन्टमा लेखिन्छ भन्ने कुरा देख्नु। शिक्षकको क्षमता विकास गराउने कुरा चुनौती छ। सबै विषय पढाउन सक्ने गरी, सबै विषय पढाउन सक्ने गरी शिक्षक तयार गर्ने कुरा चुनौती छ। सबै विषय पढाउने गरी शिक्षक तयार गर्ने कुरा चुनौती छ। शिक्षकलाई कक्षा कोठामा गएर पेसागत सपोर्ट गर्ने त्यो संयन्त्र, त्यो जनशक्ति, त्यो क्षमता, त्यो प्राविधिक सहयोग गर्ने व्यवस्था गर्न चाहिँ चुनौती छ भनेर जान्न पर्यो। यसरी बुझ्ने, यसरी बुझौँ। अब तपाईँलाई स्थानीय पाठ्यक्रमको कार्यान्वयनमा देखिएका चुनौती समाधानका उपायहरू अथवा स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका उपायहरू के के हुन् भनेर सोध्न सक्छ। यसैलाई तपाईँलाई स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका उपायहरू के हुन्, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका उपायहरू के के हुन्, के गर्न सकियो भने त्यो स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ अथवा देखिएका चुनौतीहरूलाई समाधान गर्न सकिन्छ। अब तपाईँले त्यही भएर समस्या समाधानका उपायहरू घोकिराख्न पर्दैन। समस्या जानियो भने समाधानका उपाय त्यहाँबाट हुन्छ। टाउको दुखेको छ भने टाउको दुखेको औषधि खान पर्यो, लेखन सिप छैन भने लेखन सिपको अभ्यास गराउनु पर्यो, क्षमता विकास छैन क्षमता विकास गरिदिनु पर्यो, क्षमता विकास गरिदिनु पर्यो। त्यो कुरा बुझ्नु पर्यो, यो तरिकाले बुझ्नु पर्यो। जस्तो स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्रको विकास गरिनुपर्छ भनेको छ। भनेपछि स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्रको विकास गरिनुपर्छ।
हो, यो संयन्त्रको विकास गर्नु पर्यो। स्थानीय पाठ्यक्रम विकास सम्बन्धी कार्यलाई संस्थागत गर्न दरिलो संरचनाको निर्माण गर्नु पर्यो, संरचना पनि निर्माण गर्नु पर्यो। स्थानीय पाठ्यक्रम विकासका लागि स्थानीय सरकारहरूमा सचेतना जगाउनु पर्यो, सचेतना जगाउनु पर्यो, कुरो बुझाइदिनु पर्यो। त्यस्तै स्थानीय तहलाई स्थानीय पाठ्यक्रम विकासमा जिम्मेवार बनाई सक्षमताको विकास गरिदिनु पर्यो, त्यो पनि सक्षमताको विकास गर्नु पर्यो। अनि स्थानीय पाठ्यक्रम विकासका लागि प्रधानाध्यापक, शिक्षक, व्यवस्थापन समिति, स्थानीय तह लगायतको क्षमता विकास गर्नुपर्छ, त्यो क्षमता विकास पनि चाहियो। त्यस्तै आवश्यक स्रोत साधन जुटाउनु पर्यो, त्यो विद्यार्थीलाई टेक्स्ट बुकसम्म दिनुपर्छ, बनाउनु पर्यो, किताब दिनु पर्यो, त्यसका लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्था गरिनुपर्छ। स्थानीय विशेष शिक्षण गराउन जनशक्तिको व्यवस्था गर्नु पर्यो, शिक्षक दरबन्दीको व्यवस्था गर्ने हो कि छुट्टै जनशक्ति विकास गर्ने हो कि उनीहरूलाई तालिम दिने हो कि, त्यो हिसाबले बुझ्नु। र प्रभावकारी अनुगमन, मूल्याङ्कन र सहायता संयन्त्रको स्थापना गर्नुपर्छ, त्यो हिसाबले बुझ्नु। प्रभावकारी के गर्नुपर्ने? अनुगमन, मूल्याङ्कन र सहायता प्रणालीको स्थापना गर्नुपर्ने। यसो गरियो भने स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन हुन सक्छ, त्यो देखिएका समस्याहरू समाधान गर्न सकिन्छ। त्यसैले यो तपाईँहरूले चाहिँ समस्या जानिसकेपछि समाधानका उपायलाई टेन्सन लिन पर्दैन, त्यो भाषा मिलाइदिने, यसो गरिनुपर्छ उसो गरिनुपर्छ भने भइहाल्यो। निष्कर्ष के गर्ने? स्थानीय पाठ्यक्रमको विकास र कार्यान्वयनका लागि विभिन्न पक्षमा देखिएका समस्याहरूको समाधानका लागि सरकारहरूलाई यसको महत्त्वबारे बोध गराउनेदेखि क्षमता विकास, प्राविधिक सहयोग, स्रोत साधन व्यवस्था, जनशक्ति व्यवस्था जस्ता पक्षमा सुधार ल्याउन सके यसको प्रभावकारी कार्यान्वयन गर्न सघाउ पुग्ने देखिन्छ भनेर यसरी लेख्ने। योभन्दा अलिकति छोटो बनाउन पनि सकिन्छ। यो चाहिँ निष्कर्षको कुरा। अब यो स्थानीय पाठ्यक्रम निर्माण गर्दा के कस्ता चरणहरू पुरा गरिन्छ उल्लेख गर्नुहोस्। तपाईँलाई यसैलाई समस्यामूलक क्वेसन बनाउनु पर्यो भने स्थानीय पाठ्यक्रम लागू गर्न लागू धेरै भइसक्यो, यसले स्थानीय विविधतालाई सम्बोधन गर्ने, स्थानीय आवश्यकताको परिपूर्ति गर्ने, विज्ञताको पालना, के अरे विज्ञताको सदुपयोग गर्ने अवस्था देखिन्छ। यस्तो परिवेशमा स्थानीय पाठ्यक्रम निर्माण गर्नका लागि तपाईँले के कस्ता चरणहरू पुरा गर्न सल्लाह दिनुहुन्छ, सुझाव दिनु हुन्छ, लेख्नुहोस् भनेर भन्दैन। आखिर कुरो त उयो, कुरो नौलो त होइन। यो स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको बारेमा मैले तपाईँलाई हिजोको क्लासमा, अस्तिको क्लासमा मैले तपाईँहरूलाई भनेको थिएँ चरणका हेडिङहरू। यो कति नम्बरको क्वेसन सोध्छ त्यसमा चाहिँ डिपेन्ड रहने भयो, कति नम्बरमा सोधिन्छ त्यसमा डिपेन्ड रहने भयो, त्यसमा डिपेन्ड रहन्छ। यो स्थानीय पाठ्यक्रम निर्माण गर्दा के कस्ता चरणहरू पुरा गरिन्छ उल्लेख गर्नुहोस् भने थोरै विषय प्रवेश अथवा परिचय भनेर लेख्नु पर्यो। एक लाइन स्थानीय पाठ्यक्रम के हो भनेर लेख्नुहोस्। अब यसमा के के पक्षहरू हुन्छन् भन्ने कुरा लेख्नु, त्यो ठ्याक्कै यो विषयसँग रिलेटेड लेख्नु पर्यो। अब तपाईँले विषय प्रवेश भनेर लेख्नु हो, जस्तो स्थानीय सरकारहरूको सहभागितामा स्थानीय आवश्यकता अनुसार स्थानीय विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु एवं स्थानीय सहभागिता र विज्ञता स्थानीय पाठ्यक्रमका आधारभूत पक्षहरू छन्। यी तिनवटा कुराहरू आधारभूत पक्षहरू छन् भनेर बुझ्नु पर्यो। यी तिनवटा आधारभूत पक्षहरू छन् भनेर बुझ्नु पर्यो।
अब यो स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू के अथवा प्रक्रियाहरू के, त्यो प्रक्रियाको बारेमा तपाईँले छोटकरी लेख्न जान्नुहोस्। छोटकरीमा लेख्न जान्नुहोस्। छोटकरीमा लेख्न जान्नु पर्यो यसमा। अब पहिलो चरण चाहिँ आवश्यकताको पहिचान। यो लामो भयो भने छोटो बनाउनुहोस्। स्थानीय पाठ्यक्रमका लागि विभिन्न सरोकारवालाको सहभागितामा आवश्यकताको पहिचान गर्नुपर्दछ भनेर लेखे पनि भइहाल्यो। तपाईँलाई छोटो बनाउन मन लाग्यो भने कति नम्बरमा सोध्छ त्यसको आधारमा लामो र छोटोको कुरा जान्नु। पहिलो चरणमा आवश्यकताको पहिचान गर्नुपर्ने हुन्छ। भनेको स्थानीय पाठ्यक्रम निर्माणका लागि स्थानीय तहका प्रतिनिधि, गैर सरकारी संस्थाका प्रतिनिधि, बुद्धिजीवी, उद्योगपति, अभिभावक, शिक्षक लगायतको सहभागितामा आवश्यकताको पहिचान गर्नुपर्दछ। ल सहभागितामा त स्थानीय तहमा नै आवश्यकताको पहिचान गर्नुपर्छ। सहभागितामा ल आवश्यकताको पहिचान गर्नुपर्दछ भनेर लेख्नु, छोटो लेख्न मन लाग्छ। निड आइडेन्टिफिकेसन गर्नु पर्यो पहिलो काम। पहिलो काम आवश्यकताको पहिचान, त्यसपछि सक्षमता निर्धारण। आवश्यकताको पहिचानका आधारमा राष्ट्रिय पाठ्यक्रमले निर्धारण गरेका सक्षमतासँग मेल खाने गरी स्थानीय पाठ्यक्रमका लागि सक्षमता निर्धारण गर्नुपर्दछ। ठ्याक्कै राष्ट्रिय पाठ्यक्रमसँग मेल खाने गरी राष्ट्रिय पाठ्यक्रमका सक्षमतासँग मेल खाने गरी स्थानीय पाठ्यक्रमका सक्षमता निर्धारण गर्नुपर्ने रहेछ। त्यो कुरा बुझ्नु पर्यो। विषयवस्तुको छनौट, आवश्यकता पहिचान गरी प्राथमिकरण निर्धारण गरिसकेपछि सक्षमता, अपेक्षित सक्षमताका आधारमा विषयवस्तुको छनौट गरी विस्तृतीकरण गर्नुपर्छ। अब विषयवस्तु छनौट गर्नु पर्यो, छनौट गर्नु पर्यो। अब यहाँ हाम्रो एकजना साथीले सर प्रश्न बनाएर छलफल गरेको भए हुन्थ्यो भन्नुभयो। तपाईँहरू चाहिँ सकिएन पढाएर, तपाईँहरूले के ध्यान कता जान्छ तपाईँहरूको है? अब छिटो भयो भन्ने हो भने ठिक छ, केही छैन। अब तपाईँको परीक्षा पनि आइसक्यो, परीक्षा नै आइसक्यो, परीक्षा पनि आइसक्यो। अब यहाँ यो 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 प्रश्न बनाएको छ, त्यहाँ त्यो प्रश्न पनि हेर्नु रहन्छ कि प्रश्न र उत्तरमा छलफल गर्न पाएको भए हुन्थ्यो भन्नुहुन्छ। त्यहाँ प्रश्नै छ, त्यहाँ मजाको प्रश्न छ। है। अब त्यो नीतिगत निर्णय भनेको नेपालको राष्ट्रिय पाठ्यक्रम निर्माणको चरण हो, यो स्थानीय पाठ्यक्रम निर्माण हो। तपाईँले त्यो कुरा बुझ्नुहोस् फेरि। यसरी बुझ्नु पर्यो। अब त्यसैले यो सक्षमताको निर्धारण भनेर बुझ्नु पर्यो। अनि विषयवस्तुको छनौट, यसको बारेमा त साथी हो दुई लाइन लेख्न त जान्न पनि पर्यो कि। अब त्यति बानी विकास गर्नु पर्यो। यहाँ जे लेखिदिया छ त्यही लाइन मात्रै घोक्छु पेस्ट गर्छु भनेर हुँदैन। कति सजिलो छ। आवश्यकताको पहिचान विभिन्न सरोकारहरू जुटाएर सरोकारहरूको सुझाव लिएर स्थानीय पाठ्यक्रमका लागि आवश्यक विषयवस्तुको के अरे को स्थानीय पाठ्यक्रमका लागि आवश्यकताको पहिचान गर्नुपर्छ। सकियो। अब आवश्यकता पहिचानका आधारमा राष्ट्रिय पाठ्यक्रमसँग मेल खाने गरी का सक्षमतासँग मेल खाने गरी स्थानीय पाठ्यक्रमको सक्षमता विषयवस्तुको छनौट गर्ने, आवश्यकता पहिचान र अपेक्षित सक्षमतालाई पुरा गर्ने गरी अथवा त्यो अपेक्षित सक्षमतालाई पुरा गर्ने गरी विषयवस्तुको छनौट गर्ने र विषयवस्तुको विस्तृतीकरण गर्नुपर्छ। अनि कक्षागत सिकाइ उपलब्धिको निर्धारण, स्थानीय पाठ्यक्रमको तहगत सक्षमता एवं विषयवस्तुको आधारमा कक्षागत त्यो कक्षागत सिकाइ उपलब्धि निर्धारण गर्नुपर्दछ। यति हेरे भइहाल्यो। यसका लागि विद्यार्थीको उमेर, ज्ञानको अवस्था, भाषिक स्तर आदिलाई ध्यान दिनुपर्छ भनेर जान्नु। कक्षागत सिकाइ उपलब्धि निर्धारण गर्ने कुरा भयो। अनि शिक्षण विधि र प्रक्रियाको निर्धारण, त्यो स्थानीय रूपमा शिक्षण गर्नुपर्ने विषयको प्रभावकारी शिक्षण गर्न सम्भाव्य, तपाईँलाई लामो लेख्न सक्नु भएन भने, भ्याइनी भएन भने यति लेख्नुहोस्, यति लेखेर जोड्नु, अथवा त्यहाँ दुईटालाई मिलाउन पनि सकिन्छ। स्थानीय रूपमा शिक्षण गर्नुपर्ने विषयको प्रभावकारी शिक्षण गर्न छलफल, स्थलगत भ्रमण, परियोजना कार्य जस्ता सम्भाव्य विद्यार्थी केन्द्रित शिक्षण क्रियाकलाप उल्लेख गरिनुपर्छ भनेर लेख्नु। अनि विद्यार्थी मूल्याङ्कन, मूल पाठ्यक्रममा चाहिँ स्थानीय पाठ्यक्रममा पनि सिकाइका लागि विद्यार्थी मूल्याङ्कनमा जोड दिनुपर्छ। यसका लागि मूल्याङ्कनका साधनहरूको छनौट गरी विद्यार्थी मूल्याङ्कन गर्नुपर्छ। समय निर्धारण, पाठ्यक्रमले तोकेको समयअनुसार शिक्षण सिकाइ गर्नुपर्दछ। पाठ्यक्रमले तोकेको समयअनुसार के गर्नुपर्छ? शिक्षण सिकाइ गर्नुपर्दछ। यसरी लेख्नु। यी चाहिँ चरणहरू मैले तपाईँहरूलाई अगाडि नै चरण के अङ्ग के भनेर पढाएको थिएँ, ख्याल गर्नुभयो। अङ्ग भन्यो भने के के लेख्ने, चरण भन्यो भने के के लेख्ने भनेर लेखाएको थिएँ मैले। तपाईँहरूलाई सायद थाहा छ होला। मैले तपाईँहरूलाई यो स्थानीय पाठ्यक्रमको अङ्ग वा ढाँचा वा संरचना के, स्थानीय पाठ्यक्रमको चरण वा प्रक्रिया के भनेर यो दुईटा पढाएको थिएँ। तपाईँहरूलाई गाह्रो के अरे छुट्याउन सजिलो होस् भनेर यो दुईटा चाहिँ ठ्याक्कै छुट्याएर पढाएको थिएँ मैले। यही कुराको व्याख्या हो, यही कुराको व्याख्या। अब अर्को क्वेसन जान्नुहोस्। स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयनमा के कस्ता कुरामा ध्यान दिनु पर्ला उल्लेख गर्नु भनेर सोध्न सक्छ। स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ, यो कुरामा ख्याल गर्नु। है। स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्षहरू के के हो, कुन कुन पक्षमा ध्यान दिनुपर्छ भनेर आयो भने के लेख्ने? छोटकरीमा हो। हुन यसको बारेमा हामीले अघि नै लेखिसकेका छौँ, अघि नै पढेका कुरालाई यसमा आधार बनाउन नि मिल्छ। अब ध्यान दिनुपर्ने कुरा के र एक दुईवटा कुरा लेख्नु त ल। स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयनमा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन् लेख्नु त एक दुईवटा कुरा। स्थानीय आवश्यकतामा आधारित अरू लेख्नुहोस्। छलफल कक्षा गर्नु पर्यो सर, अनि स्थानीय आवश्यकतालाई ध्यान दिने, अरू अरू लेख्नु ल। अब केन्द्रीय पाठ्यक्रमका मापदण्ड लागू गर्ने, स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने, जनशक्तिको व्यवस्थापन गर्ने, अनि स्वरोजगारको के अरे सरोकारवालाको सहभागिता गराउने, स्थानीय पेसा व्यवसायको प्रवर्धन गर्ने, विज्ञहरूको राय सल्लाह दिने, विषय विज्ञ पहिचान गर्ने, स्थानीय स्रोत सामग्रीको विकास गर्ने, स्थानीय क्षमताको विकास गर्ने, गजबका कुराहरू लेख्नु भएको छ। ठिक छ। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने यो शब्दलाई एकदमै जान्नु तपाईँले। भोलि स्थानीय पाठ्यक्रमलाई राम्रो बनाउनका लागि के गर्नु पर्ला भन्यो भने पनि यही कुराहरू लेखिदिए हुन्छ। स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्षहरू भन्यो भने स्थानीय पाठ्यक्रम निर्माण गर्न सक्ने जनशक्तिको तयारी गर्ने, यो जनशक्तिको तयारी गर्ने कुरा छ।
स्थानीय पाठ्यक्रम निर्माण गर्न सक्ने जनशक्तिको तयारी गर्ने। पहिलो कुरा जनशक्ति चाहियो है। अर्को बाल केन्द्रित शिक्षण सिकाइ गर्ने तालिम प्राप्त शिक्षकको व्यवस्था गर्ने। पहिला पाठ्यक्रम बनाउन सक्ने मान्छे चाहियो, त्यसपछि त्यो पढाउन सक्ने शिक्षक चाहियो। ध्यान दिनुहोस् है, पहिला पाठ्यक्रम बनाउन सक्ने क्षमता भएको मान्छे चाहियो स्थानीय तहमा। स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यपुस्तक बनाउन सक्ने त्यो क्षमता भएको जनशक्ति चाहियो, त्यो पढाउन सक्ने शिक्षक चाहियो। स्थानीय तहकै सक्रियतामा स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्न सक्ने वातावरणको विकास गर्नु पर्यो। अहिले पनि बिक्री भएको छ, बाहिरको मान्छेले गएर बनाइदिएका छन्, नाम राखिदिएका छन्। नाम के राखिदिएका छन्? हाम्रो पोखरा, अब हाम्रो शैले शिखर, हाम्रो दुनै, हाम्रो बडीघाट, हाम्रो चाहिँ कावासोती अथवा यस्तै हाम्रो भरतपुर भनेर नाम राखिदिएका छन्। तर त्यो बनाउने काम बाहिर मान्छेले आएर बनाइदिएका छन्। त्यसैले त्यो स्थानीय तहकै त्यहाँकै सरकारको सक्रियतामा स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्न सक्ने त्यो वातावरणको विकास पनि गरिदिनु। स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको लागि आवश्यक प्राविधिक सहयोगका लागि संस्थागत संयन्त्रको विकास गरौँ। एउटा मेकानिजम चाहियो, केन्द्रले प्रदेशले त्यो स्थानीय तहसम्म त्यो स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्न सहयोग गर्न सक्ने त्यो खालको संस्थागत संयन्त्रको विकास गरिदिनु, त्यो खालको संस्थागत संयन्त्रको विकास गरिदिनु पर्यो। स्रोत साधनको व्यवस्था गरिदिनु पर्यो। पैसा चाहियो विद्यार्थीलाई पाठ्यपुस्तकसम्म दिनका लागि, यी पाठ्यक्रम बनाउनका लागि, पाठ्यपुस्तक बनाउनका लागि आवश्यक पर्ने स्रोत साधन चाहियो। अब स्थानीय पाठ्यक्रमको महत्त्वको सम्बन्धमा अभिभावक, शिक्षक लगायतका सरोकारहरूमा सकारात्मक धारणाको विकास गर्नु। जम्मै अङ्ग्रेजी पढाउने मान्छे, कम्प्युटर पढाउने मान्छे, अभिभावकले चाहेको छैन, शिक्षकले चाहेको छैन, यो स्थानीय पाठ्य स्कुलले चाहेको छैन। मातृभाषा पढाउने कुरा भन्दा, स्थानीय विषय पढाउन भन्दा कम्प्युटर पढाउने, अङ्ग्रेजी पढाउने, अर्का ग्रामर पढाउने त्यो कुरातर्फ हाम्रो ध्यान छ। त्यसैले त्यो स्थानीय पाठ्यक्रमको महत्त्वको सम्बन्धमा अभिभावक, शिक्षक लगायतका सरोकारहरूमा सकारात्मक धारणाको विकास गर्ने यो ध्यान दिनुपर्ने पक्षहरू छन्, यो ध्यान दिनुपर्ने पक्षहरू छन् भनेर बुझ्नु। अब यो क्वेसन पनि महत्त्वपूर्ण छ साथीहरू। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तह र विद्यालय वा शिक्षकले के कस्तो भूमिका निर्वाह गर्नु पर्ला चर्चा गर्नुहोस्। यो क्वेसन नि महत्त्वपूर्ण छ है। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तहको भूमिका के होला, विद्यालयको अथवा शिक्षकको भूमिका के होला, त्यो लेख्नुहोस् भन्छ। तपाईँलाई होला यसलाई अलिकति समस्यामूलक बनाउनु पर्यो भने स्थानीय पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम अब्लिक मातृभाषाको पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ। अझै पनि धेरै विद्यालयमा स्थानीय पाठ्यक्रमको निर्माण र त्यसको कार्यान्वयन भएको पाइँदैन। यस्तो परिवेशमा, यस्तो परिदृश्यमा स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तह र विद्यालय वा शिक्षकले कस्तो भूमिका खेल्नु पर्ला, सुझावहरू प्रस्तुत गर्नुहोस् भन्दैला तपाईँले। अनि आखिर कुरो त त्यही हो, कुरो त यही हो, चुरो त। तपाईँलाई समस्यामूलक क्वेसन बनाउन यसो दुई लाइनहरू पृष्ठभूमि थप्दैन। यो प्रश्नको उत्तर कसरी लेख्ने? पहिला थोरै विषय प्रवेश भनेर लेख्ने, थोरै विषय प्रवेश अथवा परिचय भनेर लेख्ने, परिचय भनेर लेख्ने। अनि स्थानीय पाठ्यक्रम कार्यान्वयनमा स्थानीय तहको भूमिका भनेर लेख्ने बुँदागत रूपमा। स्थानीय पाठ्यक्रम कार्यान्वयनमा स्थानीय तहको भूमिका भनेर लेख्ने, स्थानीय तहको भूमिका भनेर लेख्ने। स्थानीय पाठ्यक्रम कार्यान्वयनमा के को स्थानीय तहको भूमिका भनेर लेख्ने, त्यो बुँदागत रूपमा लेख्ने। अनि स्थानीय पाठ्यक्रम कार्यान्वयनमा विद्यालय अथवा शिक्षकको भूमिका त्यो पनि बुँदागत लेख्ने। अनि निष्कर्ष दिने, अनि निष्कर्ष दिने हो। यो प्याटर्नबाट, यो ढाँचाबाट तपाईँले उत्तर लेख्न पर्यो। सक्नुहुन्छ नि लेख्न है। मेरो भाइ बहिनीहरू, तपाईँहरूलाई नोट गरिराख्न आवश्यक छैन, अहिले नोट गरेर भ्याइँदैन, नोट गरेर भ्याइँदैन। अहिले म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु, त्यो पिडिएफबाट जति लेख्ने लेख्नुहोस्, अहिले स्क्रिनसट गर्नुहोस्। यति प्रविधिको उपयोग त गर्नु न मेरो भाइ बहिनीहरू, यति त गर्नु न है। कम्तीमा यति कुरालाई ख्याल गर्नु तपाईँले। अब विषय प्रवेश भनेर लेख्नुहोस् अथवा परिचय भनेर लेख्नुहोस्। विषय प्रवेश अथवा परिचय भन्नुहोस्। के भन्नुहोस्? डटलाई स्थानीय पाठ्यक्रम भनिन्छ। अहिले कक्षा 8 सम्म स्थानीय पाठ्यक्रम वा मातृभाषाको पठन पाठन गर्नुपर्ने व्यवस्था छ। हो, स्थानीय विषयवस्तु र विज्ञताको प्रयोग। स्थानीय पाठ्यक्रमको मूल मर्मै भनेको स्थानीय विषयवस्तु र विज्ञताको प्रयोग। आवश्यकता स्थानीय हुन्छ, विषयवस्तु स्थानीय हुन्छ, विज्ञता स्थानीय हुन्छ। प्रयोग गरी स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गरिने भएकाले यस कार्यमा शिक्षाको स्थानीय तहमा नेतृत्व भूमिका खेल्ने विद्यालय र स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ अथवा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर लेख्नु। यो थोरै परिचय लेख्ने। स्थानीय पाठ्यक्रम भनेको के हो भनेर लेख्ने। अहिले कक्षा 8 सम्म स्थानीय पाठ्यक्रमको पठन पाठन गर्नुपर्ने व्यवस्था छ त्यो भनेर लेख्ने। र स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागिता वा विज्ञता स्थानीय पाठ्यक्रमका आधारभूत पक्षहरू भएकोले यसमा स्थानीय तह र विद्यालय अथवा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर थोरै परिचय जोड्नुभयो। अब स्थानीय तहको भूमिका के हुन्छ भनेर लेख्नु। ल, मैले एउटा कुरा सोधेँ तपाईँहरूलाई, स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तहको भूमिका के के होला बुझा लेख्नु त। ल त लेख्नु त साथी हो, स्थानीय तहको भूमिका के के होला लेख्नु न। स्थानीय तहको भूमिका के के हुन्छ लेख्नु त। र स्रोत साधन उपलब्ध गराउने काम गर्छ, पाठ्यक्रम विकास र लागू गर्ने काम गर्छ। दरबन्दी मिलान भन्नुभएको छ, तर त्यो दरबन्दी मिलान भन्ने शब्द प्रयोग नगर्नुहोस्, दरबन्दीको व्यवस्थापन गर्छ भनेर लेख्नुहोस्। अनि अनुगमन गर्ने काम गर्छ, स्थानीय विज्ञ समूह गठन गर्छ। ल हेर्नुहोस् कस्तो कस्तो राम्रो कुरा भयो। अनुगमन गर्ने काम गर्छ, अनि त्यसको नियमन गर्छ, क्षमता विकास गर्छ, अनि है अब यहाँ एकजना साथीले हजुरको क्लासमा एउटा टपिकको नोट गर्न सकिन्न गुरु, जे अलि छिटो भयो भन्नुभएको छ। छिटो भएको छैन, यो ढिलो भएको पढाइ, यो पढाइ ढिलो भएको छ है। तपाईँले कसरी बुझ्नु भएको छ? यस्तो तरिकाले भदौको 29 गतेसम्म नि पढाएर भ्याइँदैन। त्यो भएर नोट लगाएर मजाले पढ्ने हो आफूले। यहाँ कुरो बुझ्ने हो, लेख्ने तरिका कसरी भन्ने बुझ्ने हो यहाँ, अनि लेख्ने अभ्यास गर्ने हो। अब त्यसैले चाहिँ अहिले अघि तपाईँहरूले लेख्नुभएका कुरा छ, ल हेर्नुहोस् त कति राम्रो कुरा छ। स्थानीय तहको भूमिका यी मेजर मेजर कुरा सम्झनुहोस् त। हो, स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनका लागि आवश्यक स्रोतको व्यवस्थापन गर्ने, बजेट छुट्याउने काम स्थानीय तहले गर्ने। ठ्याक्क हेडिङ लेख्ने, यो प्रश्नको उत्तर ठ्याक्क विषय प्रवेश अथवा परिचय भन्नुहोस्, अनि स्थानीय तहको भूमिका भनेर लेख्नुहोस्। स्थानीय तहले के काम गर्दो रहेछ? स्रोतको व्यवस्थापन गर्दो रहेछ, एउटा काम। अर्को पाठ्यक्रम निर्माण समिति गठन अथवा यसलाई विज्ञहरूको समूह गठन भनेर लेख्ने गर्नुहोस्। सम्बद्ध पक्षहरू समावेश गरी स्थानीय पाठ्यक्रम निर्माण समिति गठन गर्दो रहेछ, पैसा जुटाउँदो रहेछ, पैसाको व्यवस्था गर्दो रहेछ, पाठ्यक्रम निर्माण समिति गठन गर्दो रहेछ, सरोकारवालाको सहभागिता सुनिश्चित गर्दो रहेछ, सबैलाई हल्ला खल्ला गरेर सहभागिता सुनिश्चित गर्दो रहेछ, आवश्यकताको पहिचान गर्दो रहेछ, स्थानीय पाठ्यक्रमका लागि आवश्यकताको पहिचान गर्दो रहेछ, स्थानीय पाठ्यक्रम विकास गरी स्वीकृति गर्दो रहेछ। अब पाठ्यक्रम भइसकेपछि त्यो पाठ्यक्रम अनुसार पाठ्य सामग्रीको विकास गर्दो रहेछ, शिक्षकलाई तालिम प्रबोधीकरण क्षमता विकास गर्दो रहेछ, टिचर व्यवस्थापन गर्दो रहेछ। ल हेर्नुहोस्, अनि स्थानीय पाठ्यक्रम कार्यान्वयनको नियमित अनुगमन गरी प्राविधिक सहयोग गर्दो रहेछ र स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनका लागि शिक्षा तालिम केन्द्र, प्रदेश र पाठ्यक्रम विकास केन्द्रसँग समन्वय पनि गर्दो रहेछ। माथिल्ला निकायसँग तालिम केन्द्रले तालिम दिन्छ, प्रदेश र पाठ्यक्रम विकास केन्द्रसँग समन्वय गरेर स्थानीय पाठ्यक्रम बनाउने कुरा पनि गर्छ। यी कुराहरू स्थानीय तहको भूमिकाभित्र लेख्नु। कति सजिलो छ हेर्नुहोस् त। स्रोत व्यवस्थापन गर्ने, पाठ्यक्रम निर्माण समिति गठन गर्ने, व्यापक सहभागिता सुनिश्चित गर्ने, आवश्यकता पहिचान गर्ने, विकास गरी स्वीकृति गर्ने, पाठ्य सामग्रीको विकास गर्ने, शिक्षकलाई तालिम दिने, क्षमता विकास गर्ने, शिक्षक व्यवस्थापन गर्ने, प्राविधिक सहयोग गर्ने अनि विभिन्न निकायसँग समन्वय गर्ने, यो स्थानीय तहको भूमिका रहेछ। स्थानीय तहले स्थानीय पाठ्यक्रम निर्माण गर्न यी काम गर्न सक्दो रहेछ भनेर बुझ्ने है। अब यसरी बुझ्ने, मेरो साथीहरूको दिमागमा बोर्डको बोर्ड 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 परिरहेको छ। तपाईँहरूलाई बोर्डमा पढाइदिने हो भने यो सबै कसैले लेखाउँदैन, यति लेखाउँदा एक पिरियड भ्याइन्छ। यो पनि बोर्डै हो है। यो बोर्डमा चाहिँ अब लेखिन्छ, यो चाहिँ पहिले लेखिया छ, यो सिलसिलाबद्ध छ। अब बोर्डमा लेखाउँदाखेरि तपाईँलाई गन्धन हुन्छ, विषय यति हो। अब विद्यालयको भूमिका के हुन्छ लेख्नुहोस् त ल, यसो सोच्नुहोस् त। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा विद्यालयको भूमिका के हुन्छ र स्कुलको भूमिका लेख्नुहोस् त के हुन्छ। विद्यालयको भूमिका के हुन्छ? स्थानीय पाठ्यक्रम निर्माण गर्न नीति निर्माण कसले गर्छ भन्नुभयो। विद्यालयको भूमिका लेख्नु न, पाठ्यक्रम लागू गर्ने, शैक्षिक सामग्रीको व्यवस्थापन गर्ने, निर्मित पाठ्यक्रमलाई उचित रूपमा प्रयोग गर्ने। ल अब यसलाई यसरी बुझ्नुहोस्, थोरै के बुझ्नुहोस् भने यता ध्यान दिनुहोस् है मेरो कुरा। स्कुलले गर्ने कुरा, स्कुलले के के गर्न सक्छ? स्कुल टिचरले सहित त्यो स्थानीय तहले बनाएको पाठ्यक्रम समितिमा बसेर सक्रिय सहभागिता गराउनुपर्छ, आवश्यकता पहिचानका लागि राय सल्लाह सुझाव दिनुपर्छ, अनि बनाएको पाठ्यक्रम पाठ्य सामग्रीको प्रभावकारी शिक्षण गर्ने व्यवस्था मिलाउनुपर्छ, आवश्यक टिचरको व्यवस्था गर्नुपर्छ, विद्यार्थीको सिकाइको अभिलेखीकरण गरेर मूल्याङ्कन गर्नुपर्छ, समस्या आयो भने त्यो सुधारका लागि सुझाव दिनुपर्छ, समस्या आयो भने त्यो सुधारका लागि सुझाव दिनुपर्छ, अभिभावक अथवा सरोकारवालालाई स्थानीय पाठ्यक्रमको महत्त्वको बारेमा बोध गराइदिनुपर्छ। हो, यस्ता यस्ता कुरा बुझ्नुपर्छ, त्यो स्कुलले गरिदिने हो। स्थानीय तह भनेको छुट्टै होइन, स्थानीय तहले एउटा समन्वय गर्छ, त्यहाँ टिचरै बस्ने हो, त्यहाँ स्कुलकै मान्छे बस्ने हो, जो समितिमा बस्छन्, आवश्यकता यी छन् भनेर सुझाव दिन्छन्, पाठ्यक्रम बनाउन सक्रिय सहभागिता के अरे दिन्छन्, पाठ्यक्रम लागू गर्छन् स्कुलमा, त्यसका लागि टिचरको व्यवस्थापन गर्छन्, आवश्यक पाठ्य सामग्री, स्रोत सामग्री, सन्दर्भ सामग्रीहरू जुटाउँछन्, अनि अभिभावकलाई सचेत गराउँछन्। अभिभावकलाई पनि कुरो बुझाउनु पर्यो नि, अभिभावकलाई सचेत गराउँछन्। स्थानीय पाठ्यक्रम पाठ्य सामग्री कार्यान्वयनमा समस्या देखिए, कार्यान्वयन गर्दा पढाउँदा दुःख देखिए, अनि त्यसको सुधारका लागि सुझाव दिन्छन्, परिमार्जनका लागि सुझाव दिन्छन्। त्यो चाहिँ स्कुलले गर्छ। हो, ती बुँदा लेख्ने हो, ट्याक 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 ट्याक।
ट्याक्क लेख्ने हो। विद्यार्थीले अध्ययन गरेको उनीहरूको सिकाइ उपलब्धिको अभिलेख राख्छन्, यसरी बुझ्नु। त्यसैले स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनमा विद्यालय अथवा शिक्षकको भूमिका के हुन्छ? स्थानीय पाठ्यक्रम निर्माण समितिमा रही सक्रिय सहयोग पुर्याउने। स्थानीय पाठ्यक्रम निर्माण समितिमा रही के गर्ने? सक्रिय सहयोग पुर्याउने। पाठ्यक्रमका विषयवस्तु पहिचान लगायतका विभिन्न प्रक्रियाहरूमा सहभागिता जनाउने। स्थानीय पाठ्यक्रमको महत्त्व सम्बन्धमा प्रचार प्रसार गर्ने, गराउने। स्थानीय पाठ्यक्रम सम्बन्धी राय, प्रतिक्रिया सङ्कलन, विश्लेषण र प्रतिवेदन लिने कार्यमा सहभागी हुने। यो कार्यान्वयनका लागि स्रोत सामग्रीको व्यवस्था मिलाउने। स्थानीय तहसँग समन्वय गर्ने। यसको प्रभावकारिताको अध्ययन गरी राय सल्लाह सुझाव गरी परिमार्जनमा सक्रिय सहभागिता जनाउने। अनि विद्यार्थीको अध्ययन तथा प्रगतिको अभिलेख राखी प्रतिवेदन दिने। यस्ता कुरा लेख्नका लागि घोकिराख्न पर्दैन। विद्यालय र शिक्षकको भूमिका एउटै लेख्न मिल्छ। स्कुल भनेको संस्था हो, शिक्षकले हो चलाउने। स्कुल भनेको तिनै टिचरले चलाउने हो, स्कुलको भवनले चलाउने होइन, तिनै टिचरले चलाउने। यसरी बुझ्ने। मौखिक दिने त होला भन्नुभयो, के दिने मौखिक? मौखिक दिने, लिखित दिने, त्यो कुरा सबै भनेको। मौखिक दिने, लिखित दिने, सबै दिने भनेको है। ल यो हिसाबले तपाईँले हेर्नु होला। ल यसको आन्सर भन्नुभएको छ, आन्सरै यही हो, उत्तरै यही हो। अब यो तरिकाले भूमिका ल्याउनु अनि निष्कर्षले यो प्रश्नको उत्तर यही भयो। यो थोरै विषय प्रवेश भयो अथवा परिचय भयो, स्थानीय तहको भूमिका भयो। तपाईँलाई कति नम्बरमा सोध्छ त्यही अनुसार लेख्ने। यो विद्यालयको भूमिका भयो। अब निष्कर्ष लेख्नुहोस्। स्थानीय पाठ्यक्रमको निर्माण गर्न एवं सोको प्रभावकारी कार्यान्वयनका लागि स्रोत साधन व्यवस्थापन, आवश्यकता पहिचान, पाठ्यक्रम पाठ्यसामग्री विकास, जनशक्ति व्यवस्थापन, शिक्षक तयारी जस्ता कार्यमा स्थानीय तह र विद्यालयको अहम भूमिका रहेको हुन्छ भनेर लेख्नु। निष्कर्षमा सबै कुरामा स्थानीय पाठ्यक्रम निर्माण गर्न, त्यसको कार्यान्वयन गर्न, स्रोत साधन जुटाउन, आवश्यकता पहिचान गर्न, पाठ्य सामग्रीको विकास गर्न, जनशक्ति व्यवस्थापन गर्न, शिक्षक तयारी गर्ने, यी काममा स्थानीय तह र विद्यालयको भूमिका अहम रहन्छ, महत्त्वपूर्ण रहन्छ भनेको यति निष्कर्ष लेख्नु पर्यो। यसरी चाहिँ बुझ्नु है। यो तरिकाले तपाईँहरूले यसलाई बुझिदिनु पर्यो। अब सक्नुहुन्छ तपाईँहरूले? सक्नुहुन्छ? स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तह अथवा विद्यालयको भूमिका भनेर लेख्न सकिन्छ कि नै? सकिन्छ। हो, यो प्याटर्नबाट लेख्नुहोस्। यसरी लेख्ने। अब यो मातृभाषा शिक्षणको बारेमा भोलि पढ्ने, यो मातृभाषा पाठ्यक्रमको बारेमा भोलि पढ्ने। यो त्यति धेरै गाह्रो छैन, हामीले माथि पढिसकेका छौँ। त्यही स्थानीय पाठ्यक्रमको कुरालाई मिलाएर लेख्दा हुन्छ। यसरी चाहिँ बुझ्नु। हस्, thank you साथी हो, गुड नाइट। अब भोलि हामी यो एकाइ सक्छौँ, भोलि यो एकाइ सकेर हामी अगाडि बढ्छौँ। हस्, thank you.